यत्रो यहाँ।
होला मेरो।
साउनीलाई यहाँनिर मसाज भइरहेछ। टुक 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 गर्दै फेरि जिन्सको कलर पनि फेरि एउटै रहेछ नि त हाम्रो। हेर्न। हेलो गाइज, अहिले चाहिँ हामी त्यहाँ बसमा गइरहेको छौँ। सो बाहिरको मौसम एकदम चिसो छ, पानी परिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ।
यस्तो एक हात
अनि अहिले चाहिँ मी अनि मेरो वाइफसँग हामी गइरहेछौँ। हामी कहाँ जाँदैछौँ मेरो डोरी?
पार्लेक।
पार्लेक भन्ने ठाउँमा लोकेसनमा जाँदैछौँ। सो एराउन्ड हामीले 14वटा स्टेसन गरिसक्यौँ होइन। सो मैले चाहिँ बिचमा भ्लग गरेन, तर अब अहिले चाहिँ जाँदैछौँ। म सायद यही हो त लास्ट स्टेसन ढोरी।
होइन, अर्को।
अर्को स्टेसनमा हामी ओर्लिनु पर्ने हुन्छ।
गर्दैछ हौ।
ल है गाइज, हामीले चाहिँ 5-5 रुपियाँको चाहिँ होइन ट्राभल गरिसक्यौँ।
पाँच पाँच रुपियाँ होइन, ले हो ले।
सो अहिले चाहिँ पानी एकदम परिरहेछ। सो लिफ्टमा जाउँ, लिफ्टबाट जाँदैछु माथि।
कस्तो पानी परेको।
ओ सेट, पानी कस्तो पर्दै यार। भोलि कस्तो दिनमा चाहिँ तिमीले बाहिर निकाल्यो क्या यार। कहाँ हो अब गुगल म्याप हेरेर छिटो
रोमान्टिक दिन
आऊ, कुरा नगर, छिटो हेर। Where is the location? ढोडीले आज पुऱ्याउने हो मलाई चाहिँ। अब म थाहा छैन, ढोडीले मलाई गुगल म्याप हेर्दै ल्याउने हो। हामी सिधै जाने हो।
होइन, सिधा हो।
के हो? होइन, हो। ल म छिटो यहाँ हामी गोजीभित्र छ न।
होइन, के हो?
सो गाइज, हामी चाहिँ अब हस्बेन्ड एन्ड वाइफ हिँड्दैछौँ बाटोमा, टक्कसँगले टक्कसँगले हातमा समातेर होइन।
होइन, के हो?
मौसम पनि एकदम चिसो छ। त्यहाँ गएर चाहिँ हामी खास गर्ने चाहिँ के अरे ढोडी?
म पनि नेट चलेन कि क्या हो?
आऊ कुरा नगर, त्यहाँ चलिरहेछ।
यहाँ हेर्नु न त के देखाउँदैछ।
अनि हिँडिरहेछ त। आज ढोडीले फर्स्ट टाइम गुगल म्याप हेर्दै मलाई लग्दैछ। अलिकति डाउट छ, तर पनि केही छैन, म ढोडीलाई ट्रस्ट गर्छु। होइन त ढोडी, कि ट्रस्ट गर्दिनँ ढोडी म?
जानु है, नगर्नु न, मेरो टोपी बिग्रियो।
सो हामी जाँदैछौँ।
पानी परिरहेको छ।
पानी पनि परिरहेको छ, चिसो छ होइन। अनि फेरि यो भ्लग गर्दै यसरी हात समात्दाखेरि हात पनि ठिट्यो क्या गाइज मेरो होइन। पन्जा लिएर आउनु पर्ने रहेछ। सो तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश गरेको छु। ढोडी, रोमानियन भाषामा के अरे I love युलाई के भन्छ?
मलाई के थाहा नि।
आम्मामा, यस्तो छ हो अब।
के रोमानियन रोमानियन भाषामा चाहिँ मैले के I love you भन्छु।
सो गाइज, म चाहिँ अब यहाँ रोमानियामा आएको छु होइन, मेरो प्यारो बुढीलाई भेट्नलाई, मेरो ओ my God,
कस्तो साह्रो।
मेरो माई लभलाई भेट्न आएको छु होइन। सो म चाहिँ भ्याकेसनमा छु 20 डेजको लागि। एकदम मजा आइरहेको छ यहाँनिर, जस आफ्नो माया गर्ने मान्छेसँग भेटघाट गरेर होइन, रमाइलो गर्दै यसरी बाटोमा हातमा समातेर हिँड्न एउटा ड्रिम थियो क्या मेरो। किनभने सँगै हामी टाइम स्पेन्ड गरेको थिएन, तर अहिले चाहिँ टाइम स्पेन्ड गरिरहेको छु। तपाईँ मौसम चाहिँ हेर्नु न फेरि गाइस है, मौसम चाहिँ फेरि पानी परिदिरहेको छ कि यो चाहिँ के हो के हाम्रो मिलन भएर चाहिँ फेरि मौसम पनि रुइदिएको हो कि क्या हो फेरि।
जानु न।
सो गाइस, अलिकति हामी भौताडेको थियौँ किनभने ढोलीले गुगल म्याप रङ हेरेको थियो। सो हामी एराउन्ड 2 मिनट चाहिँ गलत बाटो हिँड्यौँ गाइज, किनभने ढोलीले हामीलाई गलत बाटो हिँडायो। तर केही छैन, यसमा ढोलीलाई म के गरौँ त? ढोली, अब तिमीलाई गलत गरेको छौ होइन, पनिसमेन्ट चाहिँ भोग्नै पर्छ है त ढोली तिमीलाई। सो एकदम पानी पनि परिरहेको छ, चिसो पनि एकदम चिसो है। सो गाइज, ढोली यहाँनिर अलिकति चेन माथि लगाइदिन्छ घाटसम्म। अनि एकदम हिँड्दैछौँ हामी टुक्कु टुक्कु गर्दै, यसरी टुक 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 खोयो, टुक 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 गर्दै। फेरि जिन्सको कलर पनि फेरि एउटै रहेछ नि त हाम्रो। ओ ढोली, हाई फाइभ गर्दै। यस, एकदम चिसो छ। सो एराउन्ड कति मिनट हिँड्नुपर्ने ढोली अझै?
10 मिनट।
हँ?
10 मिनट।
10 मिनट अलिक साह्रो बोल न हौ, के हो यत्रो भात त टन्नै खाएको त ए थुक्पा अन्त। सो जाँदैछौँ, पहिला हामी त्यो लोकेसनमा पुग्नुपर्छ गाइस।
ओ यो दुई लाइन बाटोको लागि।
सो
ओ बाटो तिमी ओ किन यस्तो टेढो मेढो भयो?
टेढो मेढो भयो होइन गाइज।
ट्रेन पनि आउँदैछ त्यहाँनिर।
ट्रेन होइन हौ, त्यो ट्रक हो,
मेट्रो, ट्राम, ओ सरी सरी। के रोमानियामा बस्ने भन्दा हिरोनी भएको जाँदैछौँ। फाइनली गाइज हामीलाई ढोलीले सही लोकेसनमा लिएको छ होइन। सो लोकेसन चाहिँ उहाँ पर रहेछ हौ। यो यहाँ लगेर चाहिँ के गर्ने हो भनेर थाहा छैन मलाई, तर के गर्ने? ए मलाई अब जुत्ता किनि माग्ने? ए हजुर होइन त। ढोडी यहाँनिर पहिले होइन फिल्म पनि चलाएको थियो यहाँनिर, फिल्म नेपाली फिल्म पनि हेरेको छ क्या यहाँ
होइन, त्यो त
हो र। तर यो अर्कै हो। ए ठिकै छ त। पानीले चाहिँ एकदम कुटो गाइज है, एकदम चिसो छ, पानी पनि परिरहेको छ, मेरो नाक पनि रातो भयो। अरू अरू कुरा भन्दा नि ढोडेको चाहिँ मेकअप बिग्रियो पानी परेर। हर्कले भनेको जस्तै हाँसिदिनु न त्यो कुरामा, ह ह गरेर हाँस्नु। हामी पुग्नु लाग्यौँ। सो गाइज हामी चाहिँ लुगा हेर्न आएको छौँ, लुगा हेर्न सपिङ मजाले। ल ढोली हेर्दैछ यहाँ, त्यो सपिङ भइरहेछ। हाँस्देऊ न त अलिक मजाले यता हेर्न।
उयो हेर्नु न चक्का गाडी।
ल जाउँ न त, यो पनि हेर, अनि यसमा चाहिँ म्याचिङ हुनु पर्यो। कस्तो लाग्यो तिमीलाई?
राम्रो नि त, राम्रो लाग्यो हौ मलाई।
ल भएको त ढोलीलाई राम्रो लाग्यो भने मलाई राम्रो लाग्यो। ढोलीलाई ओके भयो भने मलाई पनि ओके। ल यसको यो हड्डी हाँसिहाल्यो नि के अरे, के अरे यो तिम्रो जुत्ता हेर्ने ठाउँ
देखाइदेऊ न त्यही यो
उयो ओसियो के के अरे के हो त्यहाँ पुगेको राम ह्याप्पी भइरहेछ।
हिउँमा लाउने जुत्ता हो। त्यहाँदेखि
हिउँमा लाउनलाई जुत्ता अरे। सो
उयो किन्ने हो कि उयो
ल यस्तो यस्तो भुत्ला भुत्ला भएको पो।
होइन हौ, मैले भनेको चाहिँ यस्तो यस्तो खालको हो कि।
ल मन परेको यस्तो जुत्ता। ल हेर अरू पनि। आज डोलीले मलाई डुलाएको डुलाएको छ। गर नि त, त्यही मन पराउने उठाइदिइहाल्नु। सपिङ गर्दैछ डोलीले आज, मलाई भक्कु आउने भयो गाइस। अहिले चाहिँ यहाँ ढोडी मसाज गरिरहेछ।
चिपो चिपो
साउनीलाई यहाँनिर मसाज भइरहेछ। मजा आयो ढोडी,
ओ कस्तो मजा आउँदो रहेछ,
मजा आयो ढोडी।
तपाईँ पनि आउनु न, तपाईँको ढाड दुख्छ भनेको होइन। ओ हो हो गरौलाले लात्ती हाने जस्तै
ढोडीले रातै परायो आज। ढोडीको मात्रै सपिङ यत्रो यहाँ।
होला मेरो। त्यहाँ
ढोडी बडो खुसी छ। ढोडी आज एकदम खुसी छ।
मेरो एउटा मात्र ज्याकेट छ ल, एउटा मात्र हो त।
एक्सक्युज मी ल
अनि मेरो एउटा मात्र हो, तपाईँको तिन तिनवटा छ।
हो र, कोही पनि मेरो ढोडीले किनिदिएको त। I'm so happy, thank you ढोडी। तर हिसाब बराबर भयो होला फेरि, मैले नै किनिदिएको छु नि फेरि।
के किनिदिनु भयो?
एक्सक्युज मी, त्यो तिम्रो त कसले लास्टमा पेमेन्ट गरिदियो?
कुन कुन
त्यो पेमेन्ट गरिदिएको कसले हो त त्यो तिम्रो ज्याकेट?
कुन त? ओ त्यो त 100 रुपियाँ मात्र हो।
हजुर। अनि यो ए अँ साथी, अनि त्यसपछि मैले ज्याकेट पनि त मेरैबाट पेमेन्ट गरेँ होला त।
ज्याकेट मेरोबाट होइन,
के भए पनि जसको Thank you very much मेरो ढोलीलाई आज मलाई यहाँनिर लिएर आएको।
जसुकैबाट होस् न, त्यो मेरो न तेरो हौ। समाउनु यो भारी छिटो, म बोक्दिनँ।
म आज हामी यहाँ थियौँ होइन, मलाई भनेको थियो नि ढोलीले हामी किन आएको भनेर, तर मलाई चाहिँ सपिङ गराइदिनु रहेछ ज्याकेटमा। अँगाल मार न ज्याकेटमा, अँगाल ज्याकेट किनिदिनु रहेछ।
भोक लागिसक्यो, छिटो हिँड्नु न।
So thank you very much भन्न चाहन्छु मेरो बुढीलाई। अनि अब भोक चाहिँ ओभर लागिरहेछ होइन। हामी लगभग बिहानै भन्दा पनि दिउँसो आएको थियौँ यहाँनिर, रातै परेछ, साँझ ढल्किसक्यो। अब हामी चाहिँ अब फेरि फर्किनु पर्ने हुन्छ। लोकेसन चाहिँ ढोडीले फेरि हेर्छ, आशा गरेको छु हामीलाई चाहिँ अब होइन, मलाई चाहिँ सही ठाउँमा पुऱ्याउँछ।
फेरि हेर्छु पुऱ्याइदिन्छु बोक्नु।
फेरि 5 मिनट अर्को ठाउँमा हिँडाउने, फेरि 5 मिनट अर्को ठाउँमा हिँडाउने चाहिँ गर्दैन जस्तो लाग्छ मेरो ढोलीले होइन। तर भोक चाहिँ एकदम धेरै मलाई रुममा पुगेर के खुवाउने भन्नु त? एक्सक्युज मी, के खुवाउने भन नि डोरी? डोरी, मलाई रुममा पुगेर के खुवाउने?
मासु भात।
यस, अब डोरीले मासु भात पकाएर खुवाउँछ। अझ दाजु भाउजू पनि आउँदै हुन्छ रुममा होइन, सो उहाँहरूलाई पनि हामी बनाएर खुवाउनु पर्ने हुन्छ। सो अहिले चाहिँ हामी रुम जाँदैछौँ, एकदम जाडो पनि छ। सो यताउति आज मार्केटमा दह्रै घुमियो अनि मौसम भने त्यस्तै छ, चिसो छ। यहाँबाट चाहिँ फेरि रुम जाने हो गाइज है। यति भन्दै हामी रुम फर्किनेछौँ, किनभने अब यो चिसोमा धेरै हात यसरी बोकेर भ्लग बनाउन सकिँदैन रहेछ गाइज, किनभने एकदम चिसो भयो होइन त। के भन्नु, अलिकति के भन न ढोडी यार, म एक्लै बोलिरहेको छु।
मेरो यो बोल्नुलाई सासै छैन, भोक लागेर।
मलाई पनि त्यस्तै भोक लागेर चाहिँ अहिले मार्केट छिर्नुपर्छ नि त। ल ल भन न। जा।
टुसुको फ्यान हो क्या, टुल्लु भन्छ होइन त्यसलाई, के भन्छ? टुल्लु बेबी त होला नि।
खै थाहा छैन।
ओ भन्ने चाहिँ म त्यसको बिग फ्यान हो क्या।
अनि त्यो अस्तिको त्यो भन्नु देखा, त्यो मोबाइल समातेर गरेको छु नि, देखो न गाइस, देखो भन्दैन।
भयो।
भन्दैन तिमीले, कस्तो दामी सुन्छ, भन्दैन एकचोटि।
भयो कि।
भन्नु न प्लिज।
जुजा उता जाँदैछ।
बढी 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 छिटो, अस्ति कस्तो मजाले भनिरहेको थियो त्यो छिटो।
तपाईँ अलिक साइडमा हट्नु न, अनि पो हुन्छ त सुरुमा।
ल भन न, ल भन न त।
देखो न गाइस, त्यसो गर्नु न, भोक लागेको।
ल जाँदैछौँ त, अब यहाँ जानु पनि के मैले छिटो गर्नुपर्छ त।
तपाईँ मोबाइल राख्नु।
ल ल ल ल, म मोबाइल राख्छु ल। यहाँ दुर्गा माता रिसाइसक्नु भयो, अहिले काली मातामा आयो भने तनाव हुन्छ। सो गाइज, हामी रुम पनि आइसक्यौँ। टोडी पनि यहाँ गलेर लडिरहेछ। आजको सपिङ पनि बबाल भयो गाइज। टोडी, अन्त्यमा के भन्न चाहन्छ तिमी?
अन्तिममा म यही भन्न चाहन्छु कि तपाईँले मलाई त्यो ज्याकेट किनिदिनु भएन।
के अरे, यता हेरेर भन त।
मलाई किन नकिनिदिएको त त्यो? Why?
Excuse me, ल अन्तिममा चाहिँ तिमीले आफै भनेर आएको थियो कि म यो किन्दिनँ भनेर। त्यो लङ कोट लगाएर पनि त्यो माउन्टेनमा ट्रेकिङमा त्यो लङ कोट लाउँछ?
त्यो लङ कोट थिएन।
सो प्लिज है, नेक्स्ट टाइम अर्को साल ल मेरो भिडियो अर्को साल।
मलाई चाहियो।
प्लिज। सो गाइज, यति भन्दै हाम्रो भ्लग यहीँ नै हामी इन्ड गर्न चाहन्छु। So see you tomorrow, okay, bye भन्नु नि त।
भन्दिनँ, मलाई किन नकिनिदिएको ज्याकेट?
भन्नु न। भन्नु न, माया पनि गर्दैछु सबैजनालाई। यो चाहिँ फुकालो पनि पानी रहेछ।
होइन।
सो गाइज, बाई बाई भन्नु।
यो दुई लाइन मेरो गाइसको लागि। उता जानु है, मलाई ज्याकेट नकिनिदिनु भएर।